रबि सरको विषयमा चाहिँ कुरा गर्दाखेरि जो कोहीले पनि आँखा चिम्लेले भन्न सक्नुहुन्छ कि उहाँको पत्रकारितामा कतिको पहुँच छ र कस्तो व्यक्ति हो। आज उहाँलाई नै फसाएको हो कि के हो, हामी पनि मण्डला भर्खर गराएको हो होइन।
अरे यार भाइ उजौँ, उता उता बसन,
तिमी कहाँको भाइ?
तपाईँ
उता बसन, उता बसन,
म यहाँ विश्वविद्यालयको मान्छे।
बस्नु न एकछिन, तपाईँ बस्नुहोस् न, हामी पनि यहीँ
उता बसन, उता बसन, तपाईँ बस्नु, तपाईँ बस्नु, बस्नु,
त्यो छोडिदेऊ न
किर्तिपुरको हो नि त, हामी पनि।
बस्नु, बस्नु, बस्नु।
तपाईँ बस्नु न नि।
यार, म
अरे यार भाइ उठ्नु, क्यामराम्यान चलिरहेछ क्या भाइहरू, के ल्याङ गरे यार, कस्तो
ओइ ओइ ओइ, किन बढी भइरह, किन
ओ भाइ
ल्याङ गरे आफै,
बढी भइरह, किन बढी भइरह?
पुलिस बोला, छोडिदेऊ पुलिस।
कस्तो कस्तो ल्याङ गरे,
को बानी?
पुलिस अहिले पुलिस बोलाउने?
कस्तो ल्याङ गरे।
आहा नेपाल टिभी।
नमस्कार, मेरो नाम हो विक्रम खड्का। म आज किर्तिपुर स्थित टियु अगाडि छु। पछिल्लो 10 दिनमा निकै चर्चामा आइरहनुभएका हाम्रा पत्रकार मित्र रबि लामिछानेको बारेमा आज हामी पक्ष विपक्ष के छ जनमतहरू हामी सङ्कलन गर्ने क्रममा छौँ। मेरो अगाडि एउटा दाई हुनुहुन्छ, म उहाँलाई थोरै जान्न चाहेँ। पछिल्लो समय रबि लामिछानेको बारेमा निकै चर्चा आइरहेका छन्, तपाईँको विचारमा के छ रबि लामिछानेलाई जुन अहिले व्यवहार भइरहेछ त्यो हुनुपर्ने हो अथवा के लाग्छ तपाईँलाई?
यो पछिल्लो समय म त भन्छु छविको न्युज रविले हाइड गरिदिए, छविलाई रविले खाइदियो।
छविको न्युज।
अहिले पछिल्लो चर्चा रविकै छ होइन।
हजुरको शुभ नाम?
म प्रकाश खड्का, म यो विश्वविद्यालयको विद्यावारिधिको विद्यार्थी हो।
ओहो, पछिल्लो समय जुन उहाँलाई एउटा अनुसन्धानको लागि हिरासतमा लिएको छ, यो कतिसम्म जायज हो? अब एउटा आत्महत्या अथवा हत्या खुलासा नै भएको छैन होइन, अनुसन्धानको लागि समातिएको छ, म्याद थप भइरहेछ, के लाग्छ तपाईँलाई यो गर्नुपर्ने काम हो?
पहिलो कुरा त रबि भगवान् होइनन्, उन मान्छे हुन् होइन। मान्छेमा राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्।
तपाईँ रविको पक्षतिरबाट कि विपक्षबाट?
म एकदमै बिचको दृष्टिकोणबाट भन्छु, तर रबि एकदमै चर्चाका विषय हुन्। रविले धेरै राम्रा कामहरू गर्नुभएको थियो होइन। रविसँग तर विवादित विषय पनि हुन्, बेला बेलामा विवाद पनि आएका हुन्, यो ध्रुव सत्य कुरा हो होइन। तर अब रविको विषयमा भन्नुहुन्छ, अब रविलाई जुन तरिकाले पक्रियो नि, that is रङ, त्यो गलत थियो।
त्यो गलत हो, त्यो गर्नु नहुने कुरा हो।
अपहरणको शैलीमा गर्ने हो, त्यो अपराधीको तरिकाले वारेन्ट जारी नगरिकनै स्टुडियोमा छिरेर एकदम गुन्डागर्दी शैलीले गएर चाहिँ गर्ने होइन नि त। रविले अगाडि नै मैले चाहिँ अनुसन्धानलाई 100% सघाउँछु है भनेर डिक्लेयर गरेको अवस्थामा त्यसो पक्रिनु गलत हो।
जे होस्।
यद्यपि उनलाई लागेको आरोप,
ए भाइ, के भइरहेछ यहाँ?
अरे यार भाइ, न्युज भइरहेछ।
के भएछ?
अरे
हामीसँग ल्याउने इन्टरभ्यू के अरूसँग लिएर भने त्यस्तो कहाँ हुन्छ भने?
अरे यार भाइ उजौँ, उता उता बसन,
तिमी कहाँको भाइ?
तपाईँ
उता बसन, उता बसन,
म यहाँ विश्वविद्यालयको मान्छे।
बस्नु न एकछिन, तपाईँ बस्नुहोस् न, हामी पनि यहीँ
उता बसन, उता बसन, तपाईँ बस्नु, तपाईँ बस्नु, बस्नु,
त्यो छोडिदेऊ न
किर्तिपुरको हो नि त, हामी पनि।
बस्नु, बस्नु, बस्नु।
तपाईँ बस्नु न नि।
यार, म
अरे यार भाइ उठ्नु, क्यामराम्यान चलिरहेछ क्या भाइहरू, के ल्याङ गरे यार, कस्तो
ओइ ओइ ओइ, किन बढी भइरह, किन
ओ भाइ
ल्याङ गरे आफै,
बढी भइरह, किन बढी भइरह?
पुलिस बोला, छोडिदेऊ पुलिस।
कस्तो कस्तो ल्याङ गरे, कस्तो ल्याङ गरे।
पुलिस अहिले पुलिस बोलाउने?
को तिमी को? तिमीसँग अहिले म इन्टरभ्यू
हुन्छ हुन्छ, बस्नु बस्नु बस्नु, ल उहाँ सोध्छु।
म त एउटा बिचको, म पक्ष र विपक्ष होइन है।
ठिक छ, रेडी?
अस्ति म स्ट्याटस पनि लेख्छु, म प्रकाश खड्का, मेरो एकदम फलो गर्दा हुन्छ।
ल ओके ओके, ल रेडी,
रविकै विषयमा 2 दिन, हरेक दिन दुईवटा पोस्ट लेख्छु।
ल ठिक छ, ठिक छ है त, स्टप है त, रेडी हो।
ल
जस्तो पछिल्लो समयमा रविलाई होइन एउटा अनुसन्धानको लागि लगियो, अब आज छोड्ने कुरा थियो। भित्री न्युजहरू पनि कस्ता छन् भने एउटा राजनीतिक गिरोहले गर्दाखेरि उहाँलाई लगेको भन्ने खालका समाचारहरू आइरहेछन् बाहिर होइन, जस्तो रेणु दाहाल प्रचण्डले गर्दा चाहिँ उहाँलाई समातेको हो भन्ने खालको कुरा छ। के लाग्छ तपाईँलाई, यो सत्य होला?
अब म नेवीसँगको राजनीति गर्ने हुनाले मैले भनेको कुरा मान्छेले विश्वास नगर्न सक्छन् होइन। तर अब गन्ध त आइरहेछन्, मान्छेको विश्लेषण हो, विभिन्न गर्न सक्छन्। तर अब अनुसन्धानले पुष्टि भयो भने अब it might be होइन।
जस्तो पछिल्लो समयमा उसले अब एउटा के हिरासतमा हुँदाखेरि नै भित्री न्युज आएको थियो नि त,
त्यो भन्न त दानबहादुर मल्ल अब यहाँ दरबार मार्गमा डिएसपी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि उहाँ चाहिँ प्रचण्डको चाहिँ एकदमै खास मान्छे हुनुहुन्थ्यो होइन भन्ने खालको उहाँलाई चाहिँ
जस उहाँलाई छोड्नुपर्छ, रिहा गर्नुपर्छ भन्ने माग हो तपाईँको अथवा के हो?
हाम्रो डिमान्ड त उहाँलाई छोड्नुपर्छ भन्दा नि के हो त यथार्थ, दोषीले कारबाही पाउनुपर्छ, तर निर्दोष
दोषीलाई कारवाही हुनु पर्यो। रबि लामिछाने, यदि रबि लामिछाने दोषी हो भने उसलाई कारवाही हुनु पर्यो, होइन भने ऊ चाहिँ त्यसरी कडाएर बस्नु भएन होइन।
कारबाही हुनु पऱ्यो ए। तर यसरी अब मलाई लाग्छ अब यो तर प्रणालीभन्दा कोही पनि ठुलो हुँदैन, एउटा प्रकारले लगिसक्यो।
यो अहिले जुन सरकारले कदम चालिरहेको छ चाहिँ गलत हो भन्न चाहनुहुन्छ तपाईँ? किनभने यसरी शैली गलत थियो होइन, अनुसन्धानको लागि लान पाइन्छ तसरी, तर यसरी नजरबन्दै भयो नि त उहाँ त होइन।
शैली गलत थियो, शैली गलत थियो, नजरबन्द होइन त्यो अनुसन्धानले नै त्यो अब 25 दिन राख्न मिल्छ होइन, प्रणाली हो त्यो, प्रक्रिया हो त्यो। आफ्टर अल पुलिसले पनि अदालतलाई बुझाउने हो, 25 दिन राख्न पाउँछ, तर तरिका गलत थियो, तरिका गलत।
पक्कै पनि आदरणीय दर्शक, हामी यहाँ नेपाल टिभीको पछिल्लो समयको जानकारी लिइरहँदा हाम्रा दाइले भनिरहनु भएको छ यो शैली गलत थियो, सरकारको कदम ठिक छ तर शैली गलत भयो, एउटा त्यसरी हिरासतमा लिनु मिल्दैन भन्ने खालका कुरा गर्नुभएको छ।
अनुसन्धान त उसको सरकारको दायित्व, अनुसन्धान त
ठिक छ, त्यो गर्नुपर्छ, सरकारले गर्न पाउनुपर्छ पनि होइन, त्यसमा हाम्रो अवरोध छैन।
पाउनु होइन। अब मुलुकी ऐनमै कानुनमै लेखाएको छ, अब राज्यको प्रमुख काम त हो।
तपाईँको माग यति हो, दोषीलाई कारवाही हुनुपर्छ, दोषी छुट्नु हुँदैन, तर दोषी नभएको मान्छेले चाहिँ कारवाही हुनु भएन दोषी, होइन?
एक्ज्याक्टली। तर अर्को कुरा भन्छु, यदि पुडासैनीको मनसाय त्यहाँनिर त्यो यथार्थलाई हाइड गरेर उसलाई चाहिँ मात्रै फसाउने उद्देश्यले गरेको थियो भने त्यो पनि अनुसन्धान गर्नुपर्छ। वास्तवमा निर्दोष चाहिँ फस्नु हुँदैन।
पक्कै पनि आदरणीय दर्शक, एकदमै राम्रो पक्षबाट बोल्नु भएको छ उहाँले, भनौँ होइन, एकदम राम्रो कुरा राख्नु भएको छ। दोषीलाई कारवाही हुनुपर्छ, जो दोषी छैन उसलाई बिना आरोप चाहिँ त्यसरी समात्न पाइँदैन भन्ने खालको कुरा गर्नुभएको छ। थोरै समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद भाइ। यहाँ अब तिमीसँग कुरा गर्छु, तिमी पुरै राख होइन।
अब भाइको लिउँ न त पहिला, आउन आऊ,
लिएर बेला कराप जाप गऱ्यौ भने महाकसम छ नि, रन्डीको छोरो भर्खरै 42 जनालाई मुद्दा चलाएको छ, यही प्रक्रिया खिचेर राखेको छैन, खिचेर राखेको छैन होइन।
हजुर, एकदमै एकदमै एकदमै
ठिक छ, आउनु
तिमीलाई चाहियो भने छ नि अहिले भर्खरै अभद्र व्यवहार गरे बापतको सजाय हुन्छ
आउनु आउनु, हजुर पनि आउनु, आउनु बस्नुहोस्।
एकदमै
यो पनि खिच्दै, यो पनि खिच्दै, यो पनि राख्नु पऱ्यो नि तपाईँले।
एकदमै
ल ठिक छ, ल है त, तपाईँ रेडी हो?
एकदमै। यो होइन, अब
एकदमै एकदमै।
तपाईँ रेडी हो?
गर न,
सबैले राख्न पाइयो।
ल ठिक छ, ल नेक्स्ट गरौँ है त।
इन्टरभ्यूको बिचमा गएर हान्न जानु त भएन नि होइन, पुरा उसलाई झन् हातै हाले, हातै हाल्यो भने म त मलाई विश्वविद्यालयमा पनि।
हान्ने मैले उताबाट हेरेँ, मैले थाहै पाएन त है।
ल ठिक छ, रेडी हो?
हजुर, मेरो नाम चाहिँ दिपक देउला। म अब यो हाम्रो यो सौलबाल हाइट भन्छ 21 वटा। जुन अब रबि सरको विषयमा चाहिँ कुरा गर्दाखेरि जो कोहीले पनि आँखा चिम्लेले भन्न सक्नुहुन्छ कि उहाँको पत्रकारितामा कतिको पहुँच छ र कस्तो व्यक्ति हो। आज उहाँलाई नै फसाएको हो कि के हो, हामी पनि मण्डला भर्खर गराएको हो होइन। तर सरकारले भन्नुहुन्छ म्याद थपेको छ, सही पक्ष चाहिँ के हो गलत पक्ष के हो त्यो नबुझिकन रातोरात उहाँले चाहिँ समातेर लानुभएको छ होइन। अनि मैले यहाँ सुनेअनुसार चाहिँ उहाँले इन्काउन्टर सुद्धा गर्नेवाला छ भन्ने कुरा पहिले उहाँले चाहिँ पक्रेर लगेपछि मैले चाहिँ जस सुनेको। तर यो
भनाइको अर्थ तपाईँ चाहिँ रबि लामिछानेको पक्षमा बोल्दै हुनुहुन्छ।
म त पक्षमै छु।
शालिग्रामको जुन हत्या गरियो या आत्महत्या थियो, के भन्नुहुन्छ यसलाई, कसरी बुझ्नु भएको छैन?
उहाँ चाहिँ अब हत्या गरेको हो, तर हत्या गरेको भन्दा चाहिँ जुन अब रबि सरले त्यसमा चाहिँ जुन छ नि उहाँको नाम चाहिँ यसमा गाभेको छ, तर यो चाहिँ सत्य होइन कि उहाँको जुन यसमा चाहिँ अब ठुलै मान्छेको हात होला जहाँसम्म हामीलाई लाग्छ।
नियोजित हो यो।
अब रविजीले जस्तो यस्तो चाहिँ घटिया काम चाहिँ गर्न सक्दैन
एकातिर शालिग्राम पुडासैनीको घर परिवार यतिखेर एकदमै दुखी छ भने अर्कोतिर रबि लामिछानेको पक्षमा देशव्यापी रूपमा नेपाल मात्र होइन विदेशमा पनि नेपालीहरूबाट जहाँ जहाँ नेपाली मन छ त्यहाँ त्यहाँबाट रविको पक्षमा चाहिँ प्रदर्शन भइरहेको छ, जुलुस भइरहेको छ, नारा जुलुस भइरहेको छ। चितवनमा पनि यतिखेर सम्पूर्ण 5 वर्षको बच्चादेखि लिएर वृद्धावस्थाका चाहिँ 80 वर्षका वृद्धहरू पनि रबि लामिछानेको पक्षमा चाहिँ ज्वलन्त आवाज निकाल्दै अगाडि बढेका छन्। र हामीसँग जुन तपाईँले जुन राख्नुभयो आफ्नो विचार, रबि लामिछाने तपाईँको नजरमा एउटा राम्रो व्यक्ति, एउटा राम्रो प्रिय पत्रकार पनि हुनुहुन्छ, तपाईँ सपोर्टर पनि हुनुहुन्छ, तपाईँ किन सपोर्ट गर्दै हुनुहुन्छ, खास के हो यसको?
डेफिनेटली एकदम। अब उहाँले चाहिँ अब जो कोहीको जुन छ नि सानोभन्दा ठुलो, ठुलोभन्दा सानो जसको पनि कुरा चाहिँ उहाँले चाहिँ सुन्नुहुन्छ र त्यो पक्षमा चाहिँ उहाँ बोल्नुहुन्छ र चाहिँ गाउँ भन्ने नि उहाँ चाहिँ अब जस्तो सहर भन्ने नि जहाँ चाहिँ उहाँले चाहिँ यस्तो पऱ्यो भन्न साथ थाहा पाउनु साथ उहाँ जानुहुन्छ। अनि यस्तो मान्छेलाई अब हामीले के भन्नु त, त्यो त मैले त भन्ने आवश्यक नै छैन।
धेरैजनाले चाहिँ आरोप लगाइरहेका छन् यतिखेर रबि लामिछानेका अन्धभक्तहरू भेडा भनेका छन्, अझ उसो भन्ने हो भने त उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, त्यसमा त म पनि अन्धै पऱ्यो होला उहाँको विचारमा त। जो राम्रो छ त्यसले त राम्रै भन्नु पऱ्यो नि त, जो म नराम्रो छ त्यसले नराम्रो भन्नु पऱ्यो। अहिलेको युवाहरू त पहिलाको जस्तो नेताहरूले चाहिँ नचाउने जस्तो छैन जस्तो लाग्छ हामी अहिले चाहिँ युवाहरू।
अन्याय, अत्याचार र भ्रष्टाचारका विरुद्धमा चाहिँ उहाँले उचाल्नुभएका र उठाउनुभएका आवाजहरू एकदमै जायज नै छन् होइन? युवाको तर्फबाट तपाईँ कहाँ कहाँ पुग्नुभयो उहाँको लागि भनेर प्रोग्रामहरू जस्तै जुलुसका कार्यक्रमहरू पनि भइरहेका छन् होइन, काठमाडौँमा पनि विभिन्न ठाउँमा भइरहेका छन्, तपाईँले कहाँ कहाँ गएर के के गर्नुभयो?
अब हुन त म उहाँकै पक्षमा छु होइन, तर आज हामी चाहिँ यो मण्डला चाहिँ गएर किन मेरो अब आफ्नै कामको व्यस्तताले गर्दाखेरि आफ्नो काम पनि हेर्नु पऱ्यो। आज यो शनिबार भएकोले पनि अब त्यहाँ साथीहरूले हाम्रै मेरै साथीहरू यो सबै हामी उतै गएर आएको हो। अहिले एकछिन फेरि हामी बाहिर जान्छौँ, तर परिआए खण्डमा हामी रात दिन पनि उहाँको लागि चाहिँ जहाँ भने हामी त्यहीँ जान तयार पनि छौँ।
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर काठमाडौँको यो टेकु नजिकै रहेको टोलमा छौँ। एकजना जागरुक युवा, ज्वलन्त तरिकाले चाहिँ रबि लामिछानेको पक्षमा बोल्दै हुनुहुन्छ। देशका विभिन्न ठाउँमा भइरहेका छन् नारा जुलुसहरू, बुटोल, पोखरा, विराटनगर, त्यसै गरी विभिन्न ठाउँमा धनगढीबाट पनि विभिन्न किसिमका आवाज आइरहेका छन्। रबि लामिछाने एउटा प्रिय पत्रकार मात्र होइन, एउटा राम्रो सामाजिक अभियन्ता पनि हो। र तपाईँको चाहिँ राजकोटमा जुन एउटा खालको चाहिँ हस्पिटल उहाँले निर्माण गर्दै हुनुहुन्छ, त्यसको लागि पनि उहाँ दिलो रात आफ्नो ज्यान दिएर अगाडि बढ्नुभएको छ। त्यसैले नेपाल कानुनी राज्य हो भने सही के हो, गलत के हो, दोषीलाई कडाभन्दा कडा कारबाही हो। तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ यतिखेर रबि लामिछाने पनि के आफ्नो अडियो मार्फत दिइसक्नु भएको छ आफ्नो वक्तव्य हिजो मात्रै?
अब हेर्नुहोस्, एउटा भनाइ छ नि, अन्डा कानुन भन्छ नि त। कानुनले चाहिँ जो कोही चाहिँ सम्मान दिएको छ त्यो त सही कुरा हो, तर कानुनले जुन सम्मान दिएपछि कानुनले चाहिँ त्यसमा चाहिँ सही के हो गलत के हो त्यो पनि छानबिन गर्न सक्नुपर्छ कि प्रशासनले चाहिँ विशेष गरी। कानुन त अन्डा हुन्छ माने, तर अन्डाको चाहिँ कानुनलाई चाहिँ झन् अन्डा बनाउनु चाहिँ यो त भएन।
के रबि लामिछाने अब छुटेर आउनुहुन्छ?
अब हेर्नुहोस्, अब त्यो त कानुनकै पक्षमा छ, अझ पनि म्याट माथि म्याट, म्याट माथि म्याट, त्यो त विचार गर्नुपर्ने हो कि। अब म त एउटै मात्र शब्द बोल्न चाहन्छु होइन, यो चाहिँ यो राजनीतिक पोलिसी।
तपाईँको नाम, पहिला नाम बताइदिनु।
मेरो नाम चाहिँ निमा लामा।
निमा लामा। तपाईँको?
स्वस्तिका श्रेष्ठ।
स्वस्तिका श्रेष्ठ। जस्तो पछिल्लो समयमा निकै चर्चामा, विगत 10 दिनदेखि निकै चर्चामा आइरहनु भएको छ हाम्रो रबि लामिछानेजी होइन। पछिल्लो समय एउटा शालिग्राम पुडासैनीको हत्याको आरोपमा चाहिँ उहाँलाई, आरोपमा त नभनौँ अथवा एउटा हिरासतमा लिएको छ होइन अनुसन्धानको लागि। यो सरकारले यसो यो कदम चालिरहँदा तपाईँलाई के लाग्छ, यो सही हो अथवा गलत, के लाग्छ?
मैले चाहिँ अब एकदम यो त एकदम 100% नै अब गलतै जस्तो लाग्छ, त्यो रङै हो होइन। ऊ चाहिँ एउटा अब सोसल वर्कर हो होइन।
गलत लाग्छ।
ट्रु त थाहा छैन, तर केही नै मलाई कलेज जान्छु म बिहान, त्यो ऊ एज अ सोसल वर्कर हो होइन।
जस तपाईँलाई रबि राम्रो मान्छे हो जस्तो लाग्छ, किन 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 वाइ किन?
एज अ सोसल वर्कर उसले जनतालाई, देशको जनतालाई धेरै नै हेल्प गरिरहेछ लाखौँ।
त्यो हेल्प गरे बाबत पैसा लिएको भन्ने खालका कुराहरू पनि त आएका छन्।
त्यो त होइन जस्तो लाग्छ, किनभने ऊ त्यस्तो खालको मान्छे नै होइन जस्तो लाग्छ।
तपाईँले त हेर्नु नै भएको छैन केही पनि, तपाईँ भन्दै हुनुहुन्छ फेरि होइन।
होइन, त्यो पर्टिकुलर त्यो भने होइन नि त, त्यो पुरानो पुरानो कुरा त हेरिहालिन्छ नि, तर लेटेस्ट न्युज चाहिँ हेरेको छैन मैले।
तपाईँ अन्धभक्त हो।